अपराध हुन दिने, अपराध गराउनेतिर चाहिँ उन्मुख गराउने, उकास्ने र आफैले अपराध गर्ने, जहाँ निहत्ता मान्छेहरू जो आन्दोलनसँग साइनो सरोकार नराख्ने मान्छेहरूलाई समेत गोली हानेर मार्ने लगायतका यस्तै यस्तै घटना विवरण उल्लेख गरेर एउटा प्रतिवेदन दिएको छ। नेपालको हितको विरुद्ध अहित गरेका प्रशस्त उदाहरण दृष्टान्तहरू यो 35 वर्षदेखि हामीले देख्यौँ। अब पुनर्लेखनमा आउनुभयो, उहाँले खारेज भन्नुभयो, हामी खारेजीको पक्षमा छौँ। उहाँ लगायतका अन्य त्यो पार्टीका नेताहरूको सहकारीको करोडौँ ठगिन परेको आज मात्र त्यसको समाचार बाहिर आइसकेको छ र त्यो समाचारमा उल्लेख गरेका तथ्य र प्रमाणहरू हेर्दाखेरि अब ढाकछोपै शक्तिले गरिदियो भनेदेखि एउटा कुरा हो, होइन भने उहाँहरू चाहिँ फोहोरमा जाने। धेरै हामी कोट्याउन चाहन्नौँ कि तिमी सच्चिन्छौ भन्ने अहिले पनि हामीलाई आश छ। त्यसैले यो एउटा मैले भन्नै पर्ने, नेपाली नागरिकहरूलाई बुझाउनै पर्ने र खास गरी मूलभूत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा लागेर शुभेच्छुक शुभचिन्तक बनेका आदरणीय साथीहरूलाई पनि मैले यो कुरा भन्नुपर्ने थियो। मैले यो आज मौका परेको अवस्थामा लोकप्रिय सञ्चार माध्यमबाट भनिदिएँ। यो व्यवस्थाबाट राष्ट्रिय स्वतन्त्र पार्टी काहीँ कुनै पनि लक्ष्य भेद गर्न सक्दैन, लक्ष्य भेदन गर्न सक्दैन। त्यसैले आफ्ना सिद्धान्त, विचार, नीतिलाई विथड्र गर्नुपर्छ, मैले यो निवेदन गरेँ। अब हामी कस्तो परिस्थिति र कस्तो मान्छेहरूलाई, कस्ता पार्टीलाई देवत्वकरण गरेर यो देशको भाग्य भविष्य निर्माण हुन्छ भनेर आशातीत भएर बसेका छौँ भने हाम्रा अहिले भइरहेका प्रधानमन्त्री मरिचका ठुला ठुला रुख हुन्छन् भन्दा पनि नेपाली नागरिकले ताली बजाइदिनु पर्ने, केरा पालन गर्नुपर्छ भनेर भनिदिँदा पनि नेपाली नागरिकले ताली बजाइदिनु पर्ने, त्यस्तै गरी विज्ञान प्रविधि र खास गरी मेडिकल साइन्सको क्षेत्रमा पनि उहाँ सबैभन्दा जान्ने भएर हरेक रोगको उपचार बताउने, जस्तै कोरोनाले आम नेपाली नागरिकहरू प्रताडित भइरहेका थिए, त्यो अवस्थामा नागरिकहरूको त्यो बिजोक अवस्थालाई, त्यो बिचरा अवस्थालाई भद्दा मजाक गर्दै बेसार पानी टन्न खाऊ कोरोना निको हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिँदा पनि हामीले ताली बजाइदिनु पर्ने, यस्ता सयौँ भ्रमपूर्ण कुराहरू, खिसी टिउरीका कुराहरू, भद्दा मजाकका कुराहरू, देशका नागरिकहरू यो हालतमा छन्। दिनको 6 देखि 10 हजार मानिसहरू, खास गरी युवा समूहका मानिसहरू विदेशमा रोजगार र अन्य कामको सिलसिलामा जानुपर्ने परिस्थिति छ। त्यो बेलुकाको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेऱ्यौँ भनेदेखि एउटा कारुणिक दृश्य हामी हरेक दिन देख्न सक्छौँ। त्यस्तो परिस्थिति प्रधानमन्त्रीले देखेको छ, हेरेको छ, सूचना छ, तर प्रत्येक दिन उहाँले बोलेका कुराहरूमा नेपाल देश र नेपाली नागरिकहरूको भद्दा मजाक, खिसी टिउरी गर्ने शैलीबाट उहाँले हिजो फेरि अर्को धर्म र आस्थामा समेत प्रहार हुने तरिकाले, यो पहिलो पटक त होइन, उहाँले नेपालको मौलिक धर्म, संस्कार, संस्कृति र परम्पराको विरुद्ध पटक पटक प्रहार गर्नुभएकै छ। हिजो आम नेपाली नागरिकहरूलाई फेरि हँसाइदिनु भयो। त्यो नेपाली नागरिकहरूको लागि एउटा भद्दा मजाक र धर्म र आस्थामाथि समेत एउटा आस्थाको विरुद्ध हुने गरी, नेपाली नागरिकहरूको धार्मिक आस्थामा चोट पुग्ने गरी शिवजी कुनै एउटा अमुक जातिका मान्छे थिए, चामलिङ जातिका थिए भनेर उहाँले त्यो भद्दा मजाक उडाइदिनु भयो। त्यस्तो संवेदनहीन व्यक्तिलाई राजनेताको रूपमा ताली बजाएर स्वीकार गर्ने नेपाली नागरिकहरू यो देशको भविष्य बर्बाद गर्दा, बर्बाद हुँदा तिमी प्रत्येक नेपाली नागरिकहरूले त्यसबेला त्यसको दायित्व लिनुपर्ने हुन्छ, जिम्मेवार हुनुपर्ने हुन्छ। त्यसमा पनि ताली बजाउने, त्यस्ता अभिव्यक्तिमा पनि ताली बजाउने, विकास निर्माणका कुरामा खिसीटिउरी गर्दा पनि ताली बजाउने, यस्ता मान्छेहरूलाई क्रमिक रूपमा डिस्कार्ड गर्नुपर्छ, राजनेताको रूपमा ग्रहण गर्ने होइन। त्यसैले त्यस्ता त्यस्ता महावाणी, दिव्य उपदेश प्रदान गर्ने पृथ्वीनारायण शाह, उनका वंशज, त्यो बोलेर दिव्य उपदेश प्रदान मात्र गरेको होइन, दिव्य उपदेशमा जे भनिएको थियो त्यही त्यही गर्नुभएको थियो। त्यस्ता शाहवंशीय राजाहरू, त्यस्तो इतिहास निर्माण गर्ने हाम्रा पुर्खाहरू, तिनीहरूको तेजोवध गर्ने, तिनीहरूको मानमर्दन गर्ने र यो देशको संस्थागत चरित्र र मौलिक चरित्रको अन्त्य गर्ने कुत्सित नियतबाट जन्म भएका सात समुद्र पारीका माओ, लेनिन, मार्क्स जस्ता, जसको यो देशको माटोसँग, यो देशको नागरिकको रगतसँग कुनै पनि साइनो छैन, कुनै पनि सम्बन्ध छैन। यो देशको माटो उनीहरूले चिनेका छैनन्। त्यसलाई उत्कृष्ट व्यवस्था भनिदिने, त्यसलाई उत्कृष्ट विचार भनिदिने, त्यो अध्ययन गर्नुहोस्। म नेपाली आम नागरिकहरूलाई निवेदन गर्न चाहन्छु, पृथ्वीनारायण शाहका ठुला पुस्तक थिएनन् होला, त्यसबेला धेरै पढ्ने लेख्ने जमाना थिएन होला, तर अभिव्यक्ति दिएका ती दिव्य उपदेशले कस्तो कस्तो अर्थ राख्थ्यो यो देशको स्वाधीनता रक्षाको लागि, ती कति अर्थपूर्ण थिए, ती कति मूल्यवान थिए। र त्यो बोलेर मूल्यवान अभिव्यक्ति दिएको मात्र होइन, कर्मबाट पनि त्यही गरिएको थियो। त्यस्ता हाम्रा देशका संस्थापक पुर्खाहरूको, देशका रचनाकार निर्माताहरूको मानमर्दन गर्ने, तिनीहरूको विरुद्ध गाली बेइज्जती गर्ने, यो भनेको के हो भन्दाखेरि क्रमिक रूपमा नेपालको सम्पूर्ण संस्थागत चरित्रको अन्त्य गर्ने, सम्पूर्ण मौलिकता अन्त्य गर्ने, सबै जात धर्मले ग्रहण गरेका मौलिक भाषा संस्कृति धर्म संस्कारको अन्त्य गर्ने र क्रमिक रूपमा देशलाई पूर्ण रूपमा विदेशीकरण गर्ने, धर्ममा विदेशीकरण गर्ने, जातमा विदेशीकरण गर्ने। त्यो भनेको के हो भन्दाखेरि जात पनि परिवर्तन गरिदिने, थरमा परिवर्तन गरिदिने, भाषामा परिवर्तन गरिदिने र सबै कुरा विदेशी चिजवस्तुहरू लाद्दै जाने, इम्पोज गर्दै जाने जुन रणनीति अन्तर्गत नेपालमा शाहवंशीय कालजा इतिहासको अन्त्य गर्ने यो कन्सपिरेसी थ्योरी अन्तर्गत 62-63 सालमा भनिएको कथित आन्दोलनबाट यो देशको मौलिकता र यो देशको कालजा इतिहास भएको राज संस्थाको अन्त्य गरियो। त्यसलाई नेपाली नागरिकहरूले पुनर्विचार गरिसकेका छन् र म फेरि पनि यो लोकप्रिय सञ्चार माध्यम मार्फत अझै जाग्न आवश्यक छ र पूर्ण रूपमा कर्म हेर्नुहोस्, 35 वर्षसम्म भएको भ्रष्टाचार हेर्नुहोस्, तथ्यमा हेर्नुहोस्, भाषणमा होइन। हिजो अस्ति भर्खर मैले सुनेको थिएँ, सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका विषयवस्तुलाई विश्वास नगरिदेऊ, यो देश एकदम राम्रो पनि भएको छैन र एकदमै बर्बाद पनि भएको छैन भन्ने यो शाब्दिक लफाजी प्रयोग गरेर गगन थापाले नागरिकहरूलाई फेरि भुलभुलाइमा राख्दै हुनुहुन्थ्यो। म आम नेपाली नागरिकहरूलाई सञ्चार माध्यम मार्फत, यो लोकप्रिय सञ्चार माध्यम मार्फत निवेदन गर्न चाहन्छु कि गगन थापा जस्ता आफ्नै पार्टीलाई प्रचण्ड पथमा विलय गराउन तल्लीन रहेका व्यक्तिहरू, जसले यो देशमा यो देशको भाग्य भविष्यप्रति धेरै खेलबाड गरे, यो देशको धर्म संस्कार र मौलिकताको विरुद्धमा धेरै अभिव्यक्ति दिए र खास गरी पहिला पहिलाका उहाँले बोलेका, उहाँले दिएका अभिव्यक्तिहरू विचार गर्नुहोस्, हेर्नुहोस्, ती भिडियो क्लिप्सहरू छ। उहाँ नेपालको एकीकरणको विरुद्धमा हुनुहुन्छ गगन थापा। जो नेपालको एकीकरण, यो देश एक्लो हुनु, एक हुनु हुँदैन, सिङ्गो नेपाल बन्नु हुँदैन, यो बनाएको ठिक थिएन, पृथ्वीनारायण शाहले नेपाललाई एक बनाएको ठिक थिएन भन्ने अभिव्यक्ति दिन्छ, त्यसका कुरा सधैँ पत्याउनु पर्ने। यो देश जातमा, धर्ममा, भाषामा, संस्कृतिमा विविधता भए पनि हामी सबैमा समानता छ र यो देश सधैँ एक रहनुपर्छ भन्ने अभिव्यक्ति दिने र सोही बमोजिमको कर्म गरेर देशलाई एक गराउने त्यो समूह, त्यो पुर्खा, त्यो इतिहासका चाहिँ कुरा नपत्याउनु पर्ने अनि देश टुक्राउनु पर्ने कुरा, देशलाई बर्बाद गर्ने कुरा, देशको खण्डीकरण गर्ने कुरा जुन गगन थापाहरू बोलिरहेका छन् त्यसलाई चाहिँ पत्याइदिनु पर्ने। त्यसैले मैले निवेदन गर्न चाहन्छु, गगन थापाहरू जस्ताको कुरा अब नपत्याउनुहोस्। 35 वर्ष हेरिसक्नुभयो, 28 खरब विदेशी कर्जामा 7.5% डाटामा गएर हेर्नुहोस्। मैले त्यसैले पटक पटक अभिव्यक्तिमा, शब्दमा, वाक्यमा होइन, सूचाङ्क छ, अहिले प्रविधि छ, सूचाङ्कमा हेर्नुहोस्, डाटामा हेर्नुहोस्, 28 खरब विदेशी कर्जा कहाँ हाले यिनीहरूले? 7.5% पनि खर्च भएको छैन विकास निर्माण र जनकल्याणमा। करिब करिब 24 खरब रकम आफ्ना कार्यकर्ता पाल्नको लागि, अगाडि मैले भने अभाव सिद्ध व्यवस्था सङ्घीय संरचना थाम्नको लागि, थेग्नको लागि 5 तारे होटलमा सेमिनार गोष्ठी गर्दाखेरि भएको खर्च र यिनै राजनीतिक दलका नेता र त्यो नेताबाट पालित पोषित संरक्षित भएका कार्यकर्ताहरूले 24 खरब यो अवधिमा, नयाँ भनिएको व्यवस्था ल्याएको अवधिमा त्यत्रो रकम विदेशी कर्जा ल्याएर, ऋण ल्याएर समेत लुटेर खाने हो। यस्ता व्यक्तिहरूको कुरा नपत्याउनुहोस्। कसका कुरा पत्याउने नपत्याउनेको कुरा छाडिदिनुहोस्, गगन थापाले भनेर केही पनि हुँदैन।
त्यसका कुरा पत्याउनुहोस् जुन तथ्यमा आधारित छ, तथ्याङ्कमा गएर हेर्नुहोस्। त्यसका कुरा पत्याउनुहोस् जुन सूचाङ्कमा आधारित छ, सूचाङ्कमा गएर हेर्नुहोस्। सूचनाको हक अन्तर्गत तपाईले दिएको निवेदनबाट तपाईले हरेक विषयवस्तुको सूचना प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय पत्रकार साथीहरू, मैले अहिले दिएको अभिव्यक्तिमा काहीँ कतै यसमा तपाईका जिज्ञासा छ भने तपाईले प्रश्न गर्न सक्नुहुन्छ मैले बोलिसके पछाडि अन्तिममा। र म फेरि पनि अहिले एउटा उभारको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका आम सांसद लगायत शुभचिन्तक सबैलाई पुनः अनुरोध गर्दछु, तपाई चुनाव मार्फत मिसन 84 मिसन 84 भन्दै हुनुहुन्छ। मिसन 84मा एउटा जसरी राज संस्था अन्त्य गर्नको लागि विदेशीहरूले ठुलो ठुलो कन्सपिरेसी गरेका थिए, त्यो कन्सपिरेसी थ्योरीको आधारमा त्यो थ्योरी एप्लाई गरेर नेपालबाट त्यो कालजयी इतिहास अन्त्य गरिएको हो। तपाईलाई यदि काङ्ग्रेस एमाले र माओवादीको अहितमा जाने तपाईको रणनीति देखियो भनेदेखि तिनटै दलले चुनावको समेत गठबन्धन गर्छन्। एकै ठाउँमा यिनीहरूलाई लाज छैन, राजनीति ठिक छैन, राजनीतिमा जे पनि हुन्छ भन्ने भाष्य सृजना गरिसकेका छन्। कोही मित्र पनि हुँदैन, सधैँ कोही शत्रु पनि हुँदैन भन्ने भाष्य सृजना भइसकेको छ। त्यसैले तपाईले काङ्ग्रेस एमाले माओवादी भन्दा बढी सिट ल्याउने काहीँ कतैबाट त्यो अनुमान, त्यो सम्भव त छैन, तर त्यो अनुमान अग्रिम रूपमा काहीँबाट भयो भनेदेखि तिनटै राजनीतिक दलहरू एक भएर चुनावी गठबन्धन गर्ने सम्भावना छ। काङ्ग्रेस र एमाले त गर्छन् गर्छन्, त्यो काङ्ग्रेस र एमाले चुनावी गठबन्धन गर्दा समेत अहिले राज संस्थावादी दल र यही राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गठबन्धनभन्दा पनि बढी सिट ल्याउँछ भन्ने किसिमको पर्यवेक्षण, त्यो एस्टिमेसन, त्यो जानकारी यिनीहरूले प्राप्त गरे, त्यो अध्ययनको आधारमा, त्यो डिटेक्ट गरेको आधारमा त्यो प्राप्त गरे भनेदेखि तिनटै राजनीतिक दलहरू, अझ समाजवादी पनि, मधेसवादी पनि, सबै यी पुराना दलहरू मिलेर एक भएर तिमीहरूको विरुद्धमा चुनाव लड्छन्। त्यो अवस्था भनेको कहिल्यै पनि नेपालमा कुनै एउटा राजनीतिक दलले बहुमत ल्याउन नसक्ने अवस्था त छँदै थियो। अब सधैँभरि हङ पार्लियामेन्ट रहिरहने, मिलेर सरकार बनाउनु पर्ने, कति वर्षसम्म फेरि नेपाललाई यो अस्थिर राजनीतिमा डुबाउँछौ। त्यसैले व्यवस्था परिवर्तन, यो व्यवस्थाको अर्को एउटा ड्रब्याक्स भनेको, खराबी भनेको यो जानी जानी राखेको, गीत गाउँछन्, भजन गाउँछन्, कुनै दलले बहुमत ल्याउन सक्ने स्थिति छैन भन्छन्, थाहा रहेछ, तर त्यो एउटा दलले बहुमत ल्याएर 5 वर्षसम्म सरकार चलाएर राजनीतिक स्थिरता कायम गर्न सक्ने व्यवस्था संविधानमा यिनीहरू राख्दैनन्, राख्नै चाहँदैनन्। किन भन्दाखेरि सबै संरक्षित हुनु छ, अपराधीहरू, भ्रष्टहरू सबै संरक्षित हुनु छ, अनि कोही संरक्षित भएन, सरकारमा जान नसक्ने स्थिति रह्यो भनेदेखि पालै पालो सरकारमा जाने रणनीति अन्तर्गत जसरी भए पनि काङ्ग्रेस एमाले माओवादीले र बाँकी रहेका अन्य पहिला लुटिसकेका समाजवादी नाम गरेका, मधेसवादी समाजवादी नाम गरेका, महन्त ठाकुर लगायतका यी दलहरू सबै एक हुन्छन् र नयाँ भनिएका राजनीतिक दलहरूलाई संसदमा प्रवेश दिन न के अरे प्रवेशै नपाउनु पाउन नसक्ने स्थितिको सृजना गर्छन्। त्यति मात्र होइन, त्यति हुँदाहुँदै पनि केही सिट जितेर आए भनेदेखि यस्तै प्रकारका झन्झट, कानुनी उल्झन, रकमी छलछामी, यी सबै सामदाम दण्डभेद अपनाएर पुराना राजनीतिक दलहरू जुन विदेशी शक्तिबाट आश्रित छन्, विदेशी शक्तिहरूलाई फलिफाप गराएका छन्, देशको अहित गरेका छन्, देश बेचेर विदेशी शक्तिहरूलाई चाहिँ उनीहरूको स्वार्थ पुरा गरिदिएका छन्। त्यसैले नयाँ शक्तिलाई यिनीहरूले माथि जान सक्ने परिस्थिति सृजना गर्दै गर्दैनन्, दिँदै दिँदैनन्। त्यसैले यो व्यवस्था परिवर्तन गर्नुको विकल्प छैन। तिमी सट्टा भर्नामा होइन, वैकल्पिक शक्तिको रूपमा रहने हो भनेदेखि जोसुकै होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस्, म नयाँ हुँ भन्ने जुनसुकै दल वा व्यक्तिले सट्टा भर्नाको रूपमा होइन, विकल्पको रूपमा आउने हो भने यो व्यवस्था अभावसिद्ध व्यवस्था, नेपालको यो जियोपोलिटिकल सिचुएसनमा टेली नहुने, नेपालको भू राजनीतिक अवस्था परिस्थितिसँग मिल्दोजुल्दो नहुने यो व्यवस्थाको विरुद्धमा सबै लाग्नुपर्ने म निवेदन गर्दछु। त्यसमा पनि नयाँ भनिएका राजनीतिक दलहरूले यही व्यवस्थाको पक्षपोषण गर्ने हो भनेदेखि पुराना भन्दा किञ्चित पनि नयाँ भनिएको दल फरक हुन सक्दैन, विकल्प हुन सक्दैन, मात्र सट्टा भर्नामा हुन सक्छ तर विकल्प हुन सक्दैन। अब यहाँ विभिन्न प्रकारका षड्यन्त्रहरू, जस्तै अहिले विद्यादेवी भण्डारीको राष्ट्रपति दुई पटक भइसकेको सम्मानित पद, त्यो मर्यादा क्रमको हिसाबले त्योभन्दा ठुलो पद नेपालमा छँदै छैन। त्यस्तो पदमा दुई पटक आसीन भएर संविधानको शपथ खाएर रहेका व्यक्तिले फेरि सक्रिय राजनीति गर्नुको अर्थ के हुन्छ? देशको सर्वोच्च पदमा पुगेको अवस्थामा केही गर्न नसक्ने, केही भन्न नसक्ने, देशको स्वाधीनताको पक्षमा केही गर्न नसक्नेले अब सक्रिय राजनीति, यो पनि एउटा षड्यन्त्रको गन्ध छ। यसको चिरफार हुन बाँकी छ। तथापि यो त्यति असल नियतबाट, यो देशलाई निकास दिने नियतबाट त्यो उमेरमा, वृद्ध उमेरमा पुगेको एउटा व्यक्तिले आएर यो देशलाई पूर्ण रूपमा अब निकास दिन्छु, योभन्दा अगाडि चाहिँ बर्बादै भएको थियो भन्ने कुरा कसरी पत्याउने? उहाँ त पहिला सक्रिय राजनीतिमै भएको अवस्थामा पनि उहाँले आफ्नै पतिदेवको रहस्यपूर्ण तरिकाले भएको हत्याको सम्बन्धमा काहीँ एक शब्द बोल्नु भएन। राष्ट्रपति भएको सम्बन्धमा सरकारलाई उहाँले कुनै तरिकाले प्रेसर दिनु भएन त्यो हत्याकाण्डको चिरफार गर्नको लागि, त्यो हत्याकाण्डको अनुसन्धान गर्नको लागि भने यस्ता संदिग्ध पात्र र संदिग्ध प्रवृत्तिहरू फेरि पनि त्यसको चिरफार हुन बाँकी छ। तथापि यसको लक्षण सुरुवाती अवस्थामा नै यो षड्यन्त्रपूर्ण तरिकाको एउटा उहाँको इन्ट्रीलाई षड्यन्त्रपूर्ण तरिकाको इन्ट्रीको रूपमा मैले लिएको छु। होइन भनेदेखि उहाँले 35 वर्षसम्म यो देश बर्बादी भएको तथ्याङ्कमा बोलेर आउनुपर्छ नेपाली नागरिकहरूको अगाडि। यहाँ यहाँ यो यो भ्रष्टाचार भयो, उहाँ त्यो पदमा बस्दाखेरि उहाँलाई सूचना नभएको होइन, जानकारी नभएको होइन। नेपाली नागरिकहरूमा सूचना प्रवाह गर्नुहोस्, जानकारी दिनुहोस्, देश बर्बाद भएको कुरा तथ्यमा बोल्नुहोस्, खड्गप्रसाद ओलीले गरेको भ्रष्टाचारको विरुद्धमा बोल्नुहोस्, शेरबहादुर देउवाले गरेको भ्रष्टाचारको विरुद्धमा बोल्नुहोस्, प्रचण्डले गरेको देशघात र भ्रष्टाचारको विरुद्धमा बोल्नुहोस्। अनि तपाईँको राजनीतिमा, सक्रिय राजनीतिमा आउने, यो सक्रिय राजनीतिमा प्रवेश गर्ने कुरालाई हो रहेछ भनेर हामी पनि पत्याइदिउँला। होइन भनेदेखि त्यही छलछामी तरिकाले अगाडि भएका सबै भ्रष्टाचार, अपराध र देशघात र देशद्रोहका कुराहरूलाई ढाकछोप गर्दै त्यसको बारेमा एक शब्द जनतामा कुनै सूचना प्रवाह नगरिकन, कुनै तथ्याङ्क जनतामा नदिइकन तपाईँ त्यही पुनरावृत्तिको रूपमा अगाडिकै भएका मानिसहरूको, खड्गप्रसादको पुनरावृत्तिको रूपमा, शेरबहादुरको पुनरावृत्तिको रूपमा, प्रचण्डको पुनरावृत्तिको रूपमा तपाईँ सक्रिय राजनीतिमा आएर यो देशले अर्को थप एकजना अपराधी बाहेक अरू केही पाउनेवाला छैन। त्यसकारणले तपाईँ साँच्चीकै नयाँ हो भने विद्या आदरणीय सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई पनि म यो सञ्चार माध्यम मार्फत आग्रह गर्न चाहन्छु, तपाईँ नयाँ एजेन्डा, नयाँ रणनीति, नयाँ राजनीतिक कोर्सलाई नयाँ सिराबाट उद्घाटित गरेर आउनुहोस् र त्यो तत्त पदमा बस्दाखेरि, त्यो सम्मानित पदमा बस्दाखेरि नेपालमा भएको बर्बादीका सबै घटनाको बारेमा तपाईँलाई थाहा छ। त्यो घटना घटाउने, अपराध गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, देशद्रोह गर्ने, देशघात गर्ने को को हुन्, कसरी भयो, त्यसका बारेमा नेपाली नागरिकहरूलाई सुसूचित गर्दै राजनीतिमा प्रवेश गर्नुहोस्। त्यही पार्टीमै रहनुपर्छ भन्ने छैन। तपाईँ साँच्चीकै फरक व्यक्तित्व, फरक नीतिकार, फरक राजनीतिक व्यक्तित्व हो भनेदेखि नयाँ राजनीतिक सिराबाट नयाँ राजनीतिक विचारधाराको पदार्पण गरेर नयाँ राजनीतिक कोर्सलाई अगाडि बढाउने एउटा अदम्य साहस गर्न सक्नुहुन्छ। त्यही सेफ्टी ट्याङ्कभित्र बसेर अनि म सफा म चाहिँ हुन्छु, त्यही सेफ्टी ट्याङ्कमा आफू नाक नाकसम्म डुबेर अरूलाई चाहिँ दुर्गन्धित र दूषित फोहोरी देख्ने अनि म चाहिँ सफा छु त्यसैले म जस्तै बन भन्ने शैलीका अभिव्यक्ति दिएर नेपालको राजनीति काहीँ पनि पुग्दैन। त्यसैले तपाईँ आफू पहिला सफा भएको प्रमाणित गर्नुहोस् नागरिकहरूका अगाडि। शुभकामना छ। संवैधानिक व्यवस्था तपाईँलाई राजनीतिमा प्रवेश गर्ने नगर्ने सम्बन्धमा मौन छ। त्यसकारणले म एउटा कानुनको विद्यार्थी पनि भएको नाताले संविधान र कानुनमा नभएको कुरालाई आउनै पाउँदिनस्, आउनै हुँदैन भनेर एउटा सम्मानित व्यक्तित्वलाई मैले त्यो भन्न पनि मिलेन। तर आउँदाखेरि नयाँ आशा, भरोसा र नयाँ रक्त सञ्चार, राजनीतिमा रक्त सञ्चार हुने तपाईसँग के बुटी छ, त्यो बुटी तपाईँले नागरिकहरूका अगाडि पस्किनुपर्छ र मात्र तपाईमाथि नागरिकहरूको विश्वास र भरोसा रहन्छ। होइन भने पटक पटक घाइते भएका नागरिकहरू, घाइते बनाइएका नागरिकहरू, विविध तरिकाले प्रताडित रहेका नागरिकहरू र यो देश नै रहन्छ कि रहँदैन भनेर देशको स्वाधीनताको चिन्तामा चिन्तित रहेका नागरिकहरूलाई तपाईँको व्यक्तिगत एउटा विद्यादेवी भण्डारीको राजनीतिमा सक्रिय इन्ट्रीलाई मात्रै, प्रवेशलाई मात्रै सर्वथा ठिक हो, सबै थोक हो, अब ठिकठाक हुन्छ भनेर पत्ताउनेवाला छैनन्। मैले यी मेरा धारणाहरू आज यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई सन्देश समेत प्रवाह होस् र नेपाल साँच्चीकै अप्ठ्यारो अवस्थामा छ, त्यो राजनीतिक रूपमा चाहे भन्नुहोस्, चाहे त्यो आर्थिक अवस्थाको रूपमा हेर्नुहोस् वा चाहे न्याय सम्पादन गर्ने दृष्टिकोणबाट हेर्नुहोस्, यी सबै दृष्टिकोणबाट नेपाल अत्यन्तै जटिल परिस्थितिमा रहेको कारणले गर्दा यो जटिल परिस्थितिलाई निकास दिने काम कुनै एउटा व्यक्तिले भन्दा पनि एकजुट भएर आम नेपाली नागरिकहरूको। त्यसैले दलको बादमा, दलको इसारामा, दलको सिद्धान्तमा विभाजित भएर हामीले हेऱ्यौँ 35 वर्षसम्म केही हुँदो रहेछ। त्यसैले एक ढिक्का भएर नेपालवाद, यो देश निर्माण गर्ने संस्थाको पक्षमा, यो देश बचाउने संस्थाको पक्षमा एक ढिक्का भएर आम नेपाली नागरिकहरू लाग्नुपर्छ र त्यसमा मात्र नेपाल र नेपालीहरूको हित छ भन्ने मैले मेरा यी विचारहरू, तथ्यमा आधारित विचारहरू, सूचाङ्कमा आधारित विचारहरू सहित मेरा धारणाहरू राखेँ। मलाई यो समय उपलब्ध गराउनु भएकोमा आजको यस प्रेस मिटका आयोजक सबै साथीहरूलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु र फेरि पनि देशको पक्षमा र स्वाधीनताको पक्षमा सबै नेपाली नागरिकहरू जाग्न जरुरत छ भन्ने मेरा धारणाहरू यहीँ राख्दै म बिदा लिन्छु। धन्यवाद।
अन्तिममा मेरो प्रश्न, जसरी राजाको हिजो सम्बोधन आयो, त्यो सम्बोधनको विषयमा अलिकति ब्रिफिङ गरिदिनुहोस् न।
सम्बोधनमा नेपालको भूमिमा जन्मिएर मात्र नेपाली हुँदैन। नेपाली हुनको लागि नेपाललाई हृदयमा राख्नुपर्छ, नेपाललाई आत्मसात गर्नुपर्छ भन्ने अभिव्यक्ति।
त्यो एउटा अभिव्यक्ति आयो र अर्को एउटा अभिव्यक्ति चाहिँ अहिले चाहिँ नेपाल र नेपाली जनताको लागि प्रार्थना गर्ने समय हो भनिरहँदाखेरि चाहिँ
दुईटा। हजुर हजुर हजुर। अब एउटा कुरा त प्रचण्डले पनि नेपालको नागरिकता लिएको छ, खड्गप्रसाद ओलीले पनि छ, आरजु देउवाले पनि नेपालको नागरिकता लिएको छ र उहाँहरू पटक पटक सत्ता र शक्तिमा यो देशलाई केही गर्छु भन्दा चाहने, मैले केही गर्छु भनेर मसँग हुटुटी भएर पनि मसँग त्यो पद पोजिसन छैन, तपाईँसँग त्यो पद पोजिसन छैन। त्यो पद पोजिसनमा पुगेका मान्छेले पनि तपाईँ फेरि पनि त्यो एकदमै आग्रह पूर्वाग्रहको आधारमा बायस भएर बोलो भन्ने मान्छेलाई लाग्ला। तपाईँ तथ्याङ्कमा हेर्नुहोस्, त्यो म भनिदिन्छु। यो देशको आर्थिक तथ्याङ्क हेर्नुहोस्, सूचाङ्कमा हेर्नुहोस्, यो देशको रोजगारीको अवस्था हेर्नुहोस्, यो देशको निर्यात र आयातको अवस्था हेर्नुहोस्। उहाँहरूले गर्न सक्नु भएन, तथापि उहाँहरूसँग नेपाली नागरिकता त छ। त्यसकारणले उहाँहरूले नेपाललाई आत्मसात गरेको थियो भनेदेखि, राजाले हिजो बोलेको कुरामा नेपाललाई आत्मसात गर्नुभएको थियो भनेदेखि अगाडि मैले भनेका केही तथ्याङ्कहरू, रोजगारीको परिस्थिति, आर्थिक परिस्थिति, त्यस्तै गरी तपाईँको यो देशको आयात र निर्यात अहिले तपाईँको 98% व्यापार घाटा छ। हो, त्यो व्यापार घाटा घटाउन सक्ने ती अवस्था थिए, उहाँहरूलाई त्यो अधिकार थियो, त्यो अधिकारमा उहाँहरू पुग्नु भएको थियो। तर रातारात 15-20 वर्षको अवधिमा हिजोसम्म चप्पल किन्न नसक्ने मान्छेहरू अहिले अरबपति बनाइदिनु भयो, आफू पनि बन्नुभयो। तर यो देश जस्ताको तस्तै रह्यो, अझ त्योभन्दा अधोगतिमा गयो, नागरिकहरू अधोगतिमा गए। रोजगारीको दृष्टिकोणले अन्य सूचाङ्कहरू हेर्दाखेरि अन्य परिसूचाङ्कहरूबाट प्रष्ट हुन्छ नागरिकहरूको हालत आजभन्दा 30 वर्ष अगाडिको भन्दा तल झरेको अवस्था छ। नेपालको निर्यातको अवस्था त्योभन्दा तल झरेको अवस्था छ। त्यस कारणले गर्दा नागरिकता ग्रहण गर्नु नेपाली हुनु त भयो, नेपाली भएको कारणले त भयो, तर नेपाललाई आत्मसात गर्न नसक्दाखेरि ठाउँमा पुगेर त्यो पद प्रतिष्ठामा पुगेर पनि पद प्रतिष्ठा अनुसारको काम गर्न नसकेको परिस्थितिलाई मूल्याङ्कन गरेर राजाबाट यो अभिव्यक्ति आएको। हरेक नेपाली नागरिकले देशको पक्षमा, देशको स्वाधीनताको पक्षमा, देशको हितमा कुनै न कुनै तरिकाले आफू जुन जुन ठाउँमा छन् तत्त ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ र मात्रै पूर्ण नेपाली हुन सकिन्छ भन्ने आशयको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। अर्को यो अहिले नेपालीहरूले प्रार्थना गर्नुपर्ने, नेपालका लागि प्रार्थना गर्नुपर्ने छ भन्ने अभिव्यक्ति त्यो आफैमा महत्त्वपूर्ण र अर्थपूर्ण पनि छ। किन भन्दा नेपाल जटिल परिस्थितिमा छ र नेपालको कल्याणको लागि, नेपालको भलो होस् भन्नका लागि र नेपालीहरू र नेपालको शुभ होस् भन्नका लागि यो प्रार्थना गर्नुको विकल्प अर्को रहेन। किन भन्दाखेरि जसले कल्याण गर्न सक्छ, जसले भलो गर्न सक्छ, त्यो भलो गर्ने ठाउँमा रहेको मान्छे नेपालको कल्याणको विरुद्धमा, नेपालको शुभको विरुद्ध अशुभ, नेपालको हितको विरुद्ध अहित गरेका प्रशस्त उदाहरण दृष्टान्तहरू यो 35 वर्षदेखि हामीले देख्यौँ। हामी त्यो पोजिसनमा छैनौँ, हामीले केही गरौँ भने। त्यसैले हामीले गर्ने के हो त भन्दा भगवान्सँग प्रार्थना गर्ने। देश बचाउने पदमा रहेको मान्छे देश बचाउँदैन, नेपाली नागरिक बचाउँदैन। त्यसैले हामीले प्रार्थना गर्नुको सिवाय केही छैन, अरू कुनै विकल्प देखिएन। त्यो प्रार्थना गर्दै गर्दै नेपाली नागरिकहरू एकजुट सबै प्रार्थना गर्न लाग्यो भने प्रार्थना गर्नेवालाहरूको बहुमत हुन्छ, त्यो भनेको एकता हुन्छ। नेपाली नागरिकहरूको प्रार्थना गर्ने नागरिकहरूको एकता, त्यो प्रार्थना भनेको नेपालको कल्याणको प्रार्थना गर्नेहरूको एकता भयो भनेदेखि यी कुभलो गर्ने नेपालको अहितमा काम गर्नेहरूका विरुद्ध लड्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यही सुस्पष्ट सन्देश नेपाली नागरिकहरूको राजाबाट बक्स भएको छ।
अच्छा, अब तपाईँबाट एक किसिमले नेपाली जनताले के पनि आश गर्छन् भने दुर्गा प्रसाईको वकालत गरेको व्यक्ति भएको कारणले दुर्गा प्रसाईको अहिले के चलिरहेछ, के हुँदैछ भन्ने आम गुनासो छ, यसलाई पनि अलिकति ब्रिफिङ गरिदिनु हो भने राम्रो होला।
अब यो चैत 15 गते 81 सालको चैत 15 गते तिनकुनेमा त्रासादीपूर्ण जुन घटना घटाइयो, त्यो घटनाको सम्बन्धमा एमनेस्टी इन्टरनेसनलले एउटा प्रतिवेदन बाहिर ल्यायो र त्यसमा सम्पूर्ण रूपमा त्यो घटना घटाउनको लागि षड्यन्त्र गर्ने, जवाबदेहिता फिल्डमा अर्थात् स्थलगत रूपमा सरकारी सुरक्षाकर्मीहरूले त्यसको जवाबदेहिता नलिने, अपराध हुन लागेको कुरालाई टुलु टुलु हेरेर बसिरहने सुरक्षाकर्मीहरू र अपराध हुन दिने, अपराध गराउनेतिर चाहिँ उन्मुख गराउने, उकास्ने र आफैले अपराध गर्ने, जहाँ निहत्ता मान्छेहरू जो आन्दोलनसँग साइनो सरोकार नराख्ने मान्छेहरूलाई समेत गोली हानेर मार्ने लगायतका यस्तै यस्तै घटना विवरण उल्लेख गरेर एउटा प्रतिवेदन दिएको छ र पूर्ण रूपमा त्यसमा सरकारको लाचारीपन र सरकारको गैर जिम्मेवारी देखिन्छ भन्ने त्यो प्रतिवेदनको जिस्ट सार संक्षेप त्यो छ एमनेस्टी इन्टरनेसनलको। त्यस्तै गरी अर्को एउटा नागरिक स्तरबाट एउटा आयोग गठन भएको थियो र त्यो आयोगले पनि 1 महिना 20 दिन करिब करिब समय लगाएर त्यो आयोगको मेम्बर सेक्रेटरी म पनि थिएँ। त्यसले पनि सबै तथ्याङ्कहरू फ्याक्टहरू फाइन्डिङ गरेर यो घटनामा प्रहरी अर्थात् सरकारको पक्षबाट पूर्ण रूपमा, चाहे त्यो सुरेश रजकको मृत्युको घटना सम्बन्धमा होस् वा आगजनीको सम्बन्धमा होस्, जडीबुटीमा आगजनी भएर करोडौँ मूल्यको जुन धनजनको क्षति भएको होस्, त्यसको सूक्ष्म अध्ययन गरेर लगायतका त्यो सबिन महर्जनको गोली लागि भएको हत्याको सम्बन्धमा होस्, अर्थात् त्यहीँ भएका अन्य घाइते र अन्य धनजनको क्षतिको सम्बन्धमा त्यो समय लगाएर सूक्ष्म अध्ययन र अनुसन्धान गरेर एउटा प्रतिवेदन बाहिर ल्याएको र त्यो प्रतिवेदनले पनि सरकारको कमी कमजोरीहरू यथेष्ट रहेको र सरकारको कमी कमजोरीका कारणले ती यावत घटनाहरू र मानवाधिकार उल्लङ्घनका घटनाहरू भए भन्ने ल्याएको छ, प्रतिवेदन सार्वजनिक भएको छ। यो दुईटै प्रतिवेदन अगाडि मैले भनेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन र म समेत सम्मिलित रहेको आयोगको प्रतिवेदनबाट दुर्गालाई अहिले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध प्रतिशोध भन्ने एउटा भाष्य सिर्जना गरेको छ। वास्तविक प्रतिशोध चाहिँ दुर्गा प्रसाईमाथि छ, दुईटा कारणले। एउटा, त्यो घटनाको नालीबेली सम्पूर्ण रूपमा तथ्यगत रूपमा अनुसन्धान गर्दाखेरि आयोजक दुर्गा प्रसाईको तर्फबाट कुनै पनि एरर भएर त्यो घटना घटाइएको छैन, कुनै गल्ती भएको देखिँदैन काहीँ कतैबाट पनि, त्यो बायस भएर भन्नु पर्दैन। एउटा त्यो कारणले प्रतिशोध साधिएको छ भने उनी यो व्यवस्थाकै विरुद्धमा बोलेको कारणले गर्दा, यो व्यवस्थाको विरुद्धमा बोल्ने, यो व्यवस्थालाई ढाल्ने, यो व्यवस्थालाई पन्साउने, यो व्यवस्थालाई फाल्ने मानिसहरू त यो व्यवस्थाको पक्षपोषण गरिरहेका यो व्यवस्थाको पक्षधरहरूका लागि त तिनीहरू त शत्रु नै हुन्छन्। त्यसैले यो उहाँहरूको साम्राज्य, लुटको साम्राज्य त अन्त्य हुन्छ। त्यस कारणले दुर्गा प्रसाईमाथि अगाडि मैले भनेका दुईटा कारणबाट उहाँलाई प्रतिशोधपूर्ण तरिकाले मुद्दा लगाइएको छ। त्यो मलाई लाग्छ तपाईँको अहिलेको प्रश्न के कुन प्रक्रिया अगाडि बढ्छ भन्दाखेरि यो अदालतमा त प्रवेश गर्यो, हामी कानुन नियम र विधिको शासन मान्ने समूह व्यक्ति भएको कारणले गर्दाखेरि हामी अदालतलाई, सम्मानित अदालतलाई थ्रेट गर्दैनौँ। कुनै कुनै समयमा अदालतमा चाहिने जति प्रतिवादीको तर्फबाट चाहिने जति पैरवी हुन नसकेको कारणले गर्दाखेरि, प्रमाण पुष्टिहरू दिन नसकेको कारणले गर्दाखेरि त्यस्तो सम्मानित अदालत र अदालतका माननीय न्यायाधीशहरूलाई त्यो गलतफहमी भएको कारणले गर्दाखेरि हुनसक्छ। तर अन्तत्वगत अहिले पनि ठाउँ छ। एउटा अदालतमा भएको आदेश निर्णय चित्त नबुझ्दाखेरि त्योभन्दा माथिल्लो तहमा जाने छ। अहिले उहाँ 73, हाम्रो कानुनको भाषामा 73 नम्बर भन्छ, त्यस अन्तर्गत उच्च अदालतमा अहिले त्यो प्रक्रिया चलिरहेको छ र मलाई जहाँसम्म विश्वास छ यी यावत तथ्यलाई कानुनका सिद्धान्त, कानुनका प्रावधानहरू यी सबैबाट न्यायालयले दुर्गा प्रसाईलाई न्याय दिन्छ, सम्मानित अदालतबाट न्याय पाउनुहुन्छ भन्ने मेरो त धारणा छ।
होइन, सत्य कुरा प्रतिशोध नै हो भने कति जति टाइम लाग्ला, कति जति समय लाग्ला, निष्पक्ष छानबिन होला नहोला, अदालत निष्पक्ष होला नहोला,
होइन, यो यस्तो छ, प्रतिशोध सरकारले र राजनीतिक दलहरूले प्रतिशोध राखे, तर त्यो प्रतिशोध अदालतले पनि राख्छ र प्रतिशोधको गन्ध अदालतमा छ भन्ने कुरा म एउटा कानुनकर्मी भएको हैसियतले म भन्दिनँ र सम्मानित अदालतमाथि विश्वास नै गर्छु। यो ठ्याक्कै यति दिन उति दिन भन्ने चाहिँ हुँदैन। अब उहाँहरूले दर्ता गरिसकेको निवेदनको सम्बन्धमा उच्च अदालतमा 73 नम्बरको निवेदनको सुनवाई त्यति लामो प्रक्रिया जाँदैन, अगाडि नै हुन्छ, धेरै हुँदैन।
सम्भवतः कति समय भन्न मिल्छ?
एक महिना त्यो निवेदन परिसकेको पछाडिको समय भनेको एक डेढ महिनामा यो कैफियत प्रतिवेदनमा आएको होला या जिल्ला अदालतबाट, त्यसैले एक डेढ महिना दुई महिनाको उसमा त सुनवाई हुन्छ।
हरि सर, जसरी अघि तपाईँले रवि लामिछानेको विपक्षमा पनि कुरा गर्नुभयो र कतिपय सुझावहरू पनि दिनुभयो, तर अहिले जसरी हस्ताक्षर सङ्कलनको विषय छ नि, यो कतिको प्रभावकारी छ रविलाई न्याय दिलाउनका लागि अथवा रविलाई प्रतिशोधबाट हटाउनका लागि कतिको उ छ?
हजुर हजुर। अब यस्तो छ, यो तपाईँले यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। यो रवि लामिछानेको पार्टीले अहिले रवि लामिछानेको रिहाईको लागि अर्थात् उसलाई प्रतिशोध साधिएको सम्बन्धमा प्रतिशोध नै हो भनेर कति जनमत रहेछ त भनेर आइडेन्टिफाई गर्नको लागि जुन हस्ताक्षर सङ्कलन गरिएको छ, उहाँहरूले त्यो हस्ताक्षर सङ्कलनको काम चाहिँ जायज उचित थियो भनेर नेल्सन मण्डेलाको उदाहरण दिएर, गान्धीको उदाहरण दिएर, अरू देशका धेरै राजनेताहरूको सम्बन्धमा पनि नागरिक तहबाट चाहिँ हस्ताक्षर सङ्कलन गरिएको थियो भन्ने उहाँहरूले उदाहरण दिनुभएको छ। त्यो म उहाँहरूलाई यो तपाईँको अहिले प्रश्न साँच्चीकै महत्त्वपूर्ण लाग्यो, यो प्रश्न धेरैको यो सोधाइ छ। त्यो तत्त राजनीतिज्ञ र राजनेताहरूको सम्बन्धमा त्यस बेला सङ्कलन गरिएको हस्ताक्षर राजनैतिक एजेन्डाको पक्षमा नागरिकहरू छन् कि छैनन् भनेर हो। प्रष्ट होस् यो कुरा। नेल्सन मण्डेलाले जेनेरेट गरेको पोलिटिकल कन्सेप्टमा, पोलिटिकल थ्योरीमा, पोलिटिकल अवधारणामा मानिसहरूको सहमति छ कि छैन नागरिकहरूको भनेर हस्ताक्षर सङ्कलन गरिएको। तर यहाँ विशुद्ध एकजना व्यक्ति अहिले पूर्वपक्षको लागि थुनामा रहेको अवस्थामा उहाँलाई रिलिफ गर्न भन्नुहोस्, अर्थात् उहाँलाई प्रतिशोध साधेर थुनामा राखेको हो कि होइन भनेर आइडेन्टिफाई गर्ने सम्बन्धमा यो सङ्कलन गरेको हस्ताक्षर अहिले केही समयको लागि मान्छेलाई सस्तो लोकप्रियताका लागि त्यो प्रिय लाग्ला, यो प्रत्युत्पादक ज्यादै अप्रिय र भोलि उहाँहरूलाई ब्याकफायर किन हुन्छ भन्दाखेरि उहाँहरू कुनै कारणले सरकारमा आउनुभयो, कोही न कोही अपराधी त उहाँहरूले समाउनुपर्छ, त्यो अपराधीले त्यसै गरी हस्ताक्षर सङ्कलन गर्न थाल्यो भनेदेखि त्यसले पोलिटिकल प्रेसर दिने, न्यायिक प्रेसर दिने कि नदिने। त्यसैले उहाँहरूले भनिरहेको म कानुनमा विश्वास गर्छु, विधिमा विश्वास गर्छु भन्ने मान्छेले यो केही समय आफूलाई अप्ठ्यारो पर्दाखेरि सस्ता चिज वस्तुहरूको सङ्कलनबाट आफ्नो अप्ठ्यारो फुकाउनतिर लाग्नु हुँदैन। मूल्य महँगो परोस् तर धैर्य धारण गर्न सक्नुपर्छ राजनीतिमा। त्यसैले मैले यसलाई उदाहरण दिएर समेत भनिदिएँ, उहाँ नै भोलि राजनीतिमा आएर गृहमन्त्री प्रधानमन्त्री बनिसके पछाडि उहाँले धेरै मान्छेलाई, उहाँको सरकारले चाहिँ धेरै मान्छेलाई कारवाही गर्ला, अनि त्यस बेला त्यो कारवाहीमा परेका मान्छे, थुनामा परेका मान्छेले हस्ताक्षर सङ्कलन गरेर यही कुरा उहाँलाई भन्यो भनेदेखि उहाँको जवाफ के हुन्छ? त्यसैले सस्ता कुराहरूको पछाडि लाग्नु हुँदैन। उहाँलाई मैले अगाडि पनि सुझाव दिएको छु। पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी आज नआए भोलि आउँछ, हेर्दै जानु होला, तर ऊ बाध्य छ, होइन भनेदेखि काङ्ग्रेस एमाले माओवादीको झोला बोकेर बस्नुपर्छ, त्योभन्दा माथि जाँदैन, झोला बोकेर बस्नुपर्छ, कुनै हालतमा माथि जाँदैन। यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्थाको विकल्पमा उहाँहरूले राजनीतिक एजेन्डा बाहिर ल्याएको थियो भनेदेखि यस बेला वारपार भइसक्थ्यो। यो देशको परिस्थिति त्यो थियो।
तर जनता विभाजित भए, राजनीतिक व्यवस्था परिवर्तन गर्ने एउटा पक्ष कायमै रह्यो र उहाँतिर पनि जनता छैन भन्दैन, नागरिकहरू लागेको छ। त्यसैले यो नागरिकहरूको विभाजनलाई नै डिभाइड एन्ड रुल भन्छ। यसरी नागरिकहरू विभाजित गर्ने अनि देशको विरुद्ध र भ्रष्टाचार गरेर खाइरहेका मान्छेहरू त्यो तागत त्यो शक्तिले रजाइ रजाइ गरिरहने त्यो परिस्थितिलाई बुझिदिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। अहिले तपाईँले सोधेको मूलभूत प्रश्न चाहिँ हस्ताक्षरको सम्बन्धमा जे जति यो मैले फेरि अरू पार्टीले दिएको जस्तो त्यो डरले के गरेर दबाब दिएको होइन, उहाँहरूकै कल्याणको लागि भोलि नागरिकबाट भोलि उहाँ सरकारमा जाँदाखेरि सोधिने प्रश्न पेचिलो हुनसक्छ। त्यसैले यो न्यायालयमा चलिरहेको विचाराधीन मुद्दाको सम्बन्धमा हस्ताक्षर सङ्कलन गर्नु भनेको एउटा विधिको शासनलाई विश्वास गर्ने पार्टी राजनीतिक शक्तिका लागि सर्वथा गलत हुन्छ। त्यो ठिक छ।
तर एक हिसाबले भन्ने हो भने फेरि अब जेलबाटै प्रतिवेदन अथवा उनको भनाइअनुसार चाहिँ यो संविधान चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति आउँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने?
यो अब त्यही भएका कारणले मैले अगाडि भने उहाँ यो राजनीतिक व्यवस्थाको एकैचोटि आउन उहाँलाई गाह्रो भयो होला। किन भन्दाखेरि पहिला गणतन्त्र निर्विकल्प हो, सङ्घीयता निर्विकल्प हो, धर्मनिरपेक्षता निर्विकल्प हो भनेर उहाँले बोलिसक्नु भएको छ। अहिले उहाँलाई जेलभित्र बस्दाखेरि यो महसुस भएको हुनसक्छ, त्यसैले उहाँ पुनर्लेखनसम्ममा आइसक्नुभयो। पहिला भन्नुभएको थिएन, उहाँले त पहिला संसदमा अलिकति बहकिनु पनि भएको थियो। हामी यो व्यवस्था ल्याउनको लागि जुन जुन त्याग गर्नु पर्थ्यो, तपाईँहरू जस्तै जस्तै 10 वर्ष जनयुद्ध भयो, त्यो 10 वर्ष जनयुद्धमा हामी आफै सहभागी भएर हामीले भूमिका निर्वाह गर्न सकेनौँ, त्याग गर्न सकेनौँ भनेर समेत भन्नुभएको छ। हो, त्यसैले धेरै उछालिनु हुँदैन। 10 वर्ष जनयुद्धमा मान्छे मारिएका थिए, उहाँ मान्छे मार्ने कुरामा सहभागी नभएको कुरामा पश्चाताप गरिरहेको हो रवि लामिछानेले। गाई काटिएका थिए, मन्दिर भत्काइएका थिए, वेद पुराण जलाइएका थिए, गुम्बा भत्काइएका थिए, किरियापुत्रीको घाँटी काटिएको थियो। हो, त्यो कुरामा सहभागी हुन नपाएको कारणले उहाँलाई पछुतो भएको हो। हो, त्यसैले पाए समय यही हो, सधैँ यही रहन्छ भनेर राजनीतिमा धैर्यता, राजनीतिमा एक प्रकारको निष्ठा र निष्ठामा विचलित अविचलित भएर रहन सक्ने क्षमता हुनुपर्छ। अलिकति इम्याच्योरिटी देखिन्छ, अझै आश गर्छौँ हामी उहाँ करेक्सन हुनुपर्छ। अहिले तपाईँले भनेको पहिला निर्विकल्प गणतन्त्र, निर्विकल्प सङ्घीयता, निर्विकल्प धर्मनिरपेक्षता भनिरहेको राजनीतिक शक्तिको, त्यसमा पनि लोकप्रिय भन्छु म, अझ लोकप्रिय त्यति छोटो समयमा 21 सिट ल्याउनु भनेको लोकप्रिय हो। त्यो लोकप्रिय राजनीतिक शक्तिको नेतृत्वबाट फेरि संविधान पुनर्लेखनको जहाँसम्म कुरा आएको छ, यो सराहनीय नै मान्छु। संविधान अब पुनर्लेखनमा आउनुभयो, उहाँले खारेज भन्नुपर्छ, हामी खारेजीको पक्षमा छौँ। त्यसैले यो संविधान खारेज हुनुपर्छ र यसको सट्टामा नेपालको हावापानी, माटो, इतिहास, जात, धर्म, मौलिक संस्कार, संस्कृति सुहाउँदो राजनीतिक व्यवस्था पुनर्स्थापित हुनुपर्छ। त्यसको पक्षमा ढिलो चाँडो उहाँ आउनुहुन्छ, किनभने पुनर्लेखनसम्मको समयमा उहाँ आइसक्नु भएको छ।
र सर, अब मेरो अन्तिम प्रश्न, जसरी केही समय अगाडि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि एक किसिमको मुद्दा दायर भयो पतञ्जलीको विषयलाई लिएर, त्यही बेलामा सम्माननीय प्रधानमन्त्रीज्यू माथि पनि भ्रष्टाचारको मुद्दा लागेको थियो।
हजुर हजुर हजुर।
तर त्यो प्रक्रिया कहाँ पुग्यो, यत्तिकै अस्ताए जस्तो लागिरहेछ। त्यहाँपछि पनि कुनै पनि सामाजिक सञ्जालमा केही पनि देखिँदैन, के भइरहेछ खास तथ्य कुरा के थियो, त्यसलाई चाहिँ अलिकति ब्रेकिङ गरिदिनुहोस् न।
माधव कुमार नेपालको सम्बन्धमा दुईवटा मुद्दा तपाईँलाई भन्दैछु। अहिले केही दिन अगाडि लेटेस्ट मुद्दा पतञ्जली योगपीठको जग्गा हिनामिनाको सम्बन्धमा चलेको मुद्दा हो। अब समय पनि कम भएको कारणले त्यसको विस्तृत कुरा चाहिँ थोरै बोल्दा पनि बुझिन्छ। हदबन्दीभन्दा माथिको जग्गा सिधै सरकारको नाममा जोसुकैको होस्, हदबन्दी एउटा सिलिङ निर्धारण गरेको छ, त्यो हदबन्दीभन्दा माथिको जग्गा सरकारीकरण हुनुपर्नेमा उहाँले सरकारमा ल्याउन रोकेर व्यक्तिको नाममा लगेर बेचबिखन गराउने काम माधव कुमार नेपालले गरेको त्यो अपराध प्रष्ट छ। त्योभन्दा अगाडि उहाँले ललिता निवास बालुवाटारको जग्गा पनि ठ्याक्कै त्यही गर्नुभएको थियो। सरकारी जग्गा, त्यो सरकारी जग्गामा 143 42 रोपनी जग्गामा आदिमा मोही कायम गराएर व्यक्तिको नाममा करिब करिब 72 रोपनी जग्गा व्यक्तिको निजी गराउनु भएको थियो। त्यसमा नि माधव कुमार नेपाल र बाबुराम भट्टराईको संलग्नता थियो। यहाँ तपाईँले प्रश्न उठाइहाल्नुभयो, यो अगाडिको चाहिँ नीतिगत निर्णयमा भनेर केही मानिसहरूलाई कर्मचारीलाई कारबाही गरेर त्यो छोडिएको छ, त्यो पुनरावेदन भएको छ कि छैन ठ्याक्कै प्रश्न गर्नु, मलाई पनि जानकारी छैन, त्यो सरकारी वकिल जाने हो होइन, यो नीतिगत निर्णय भनेर। अब अहिलेको चाहिँ विशेष अदालतबाट धरोटीमा मात्र छोडिएको अवस्था हो, यो पूर्ण फैसला भइसकेको छैन। 35 लाख रुपियाँ धरोटीमा छोडिएको छ। भलै त्यसमा मैले टिप्पणी गर्न उपयुक्त नै हुन्छ, त्यो अरबौंको घोटालामा 35 लाख धरौटी भनेको त्यो कम धरौटी छ। तथापि न्यायालयले गरेको आदेश फैसलामा प्रश्न उठाउने, औँलो उठाउने हामी कानुनकर्मीका लागि त्यति सुहाउने विषय बन्दैन। त्यसैले यो अहिले लेटेस्ट भएको चाहिँ माधव कुमार नेपालको हकमा उहाँको मुद्दा टुङ्गिएको छैन, मात्र उहाँ थुन्सेकको सन्दर्भमा धरोटीमा छुट्नु भएको हो। फाइनल हियरिङ पछि अनुसन्धान, अझै अनुसन्धान गरेर हुन्छ। अहिलेलाई उहाँलाई भएको त्यही हो। अब त्यसको सम्बन्धमा विभिन्न कालखण्डमा त्यही ललिता निवासको जग्गाको सम्बन्धमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्ति, उहाँसँग पनि यो मुद्दाको सम्बन्धमा हाम्रो व्यक्तिगत रूपमा चाहिँ केही हदसम्म कनेक्सन छ। तथापि उहाँ अहिले एउटा पीडामा रहेको, उहाँहरूको भाषामा प्रतिशोध भनिरहनु भएको छ। प्रतिशोध होस् वा प्रतिशोध नहोस्,
होइन, प्रत्यक्ष रूपमा हेर्ने हो भने त अहिले सामान्य जनताले पनि बुझ्ने हिसाबले हेर्ने हो भने करोडौँको घोटालामा 35 लाखमा छुट्छ भने रवि लामिछानेले त 4 करोड धरौटी तिरिसक्यो, तर पनि किन थुनामा भन्ने प्रश्न त उठेको छ। यो त जायज हो नि त, होइन?
हो, म सधैँ सत्य बोल्छु, एकदमै जायज हो, त्यहाँ प्रतिशोध हो। त्यो न्यायिक दृष्टिकोणबाट के देखियो, न्यायालयले मानिने न्यायाधीशहरूले त्यसको इन्टरप्रिटेसन गर्ने उहाँहरूको कुरा हो। तर झट्ट हेर्दाखेरि त्यो प्रतिशोध नै हो। एक अर्को पनि प्रतिशोध छ त्यहाँ, प्रतिशोध त प्रतिशोध छ। रवि लामिछाने आफै निर्दोष हुन् भनेर म भन्दैन, तथापि प्रतिशोध कुन अर्थमा छ भने त्यस्तै र त्योभन्दा ठुलो अपराध गरेका सहकारी ठगीहरू, काङ्ग्रेस एमालेका सहकारी ठगीहरू आजाद भएर हिँडिरहेका छन्, गिरफ्तार भएको छैन, तर रवि लामिछानेले गिरफ्तार भयो। त्यो सन्दर्भमा प्रतिशोध हो। उहाँ आफै व्यक्तिगत रूपमा निर्दोष हुनुहुन्न होला, तर काङ्ग्रेस एमाले माओवादीका चाहिँ आजाद भएर हिँड्ने त्यही अपराध, त्योभन्दा पनि ठुलो अपराध गरेका 87 अरबको कुरा छ सहकारी ठगीको पनि, त्यो 87 अरबमा त सबै रवि लामिछानेले त खाएको छैन। अब अहिले तपाईँको प्रसङ्ग निकालिहाल्नुभयो, सबै अपराध देखिन्छ, काङ्ग्रेस एमाले माधव कुमार नेपालको पार्टी मधेसवादी दलहरू सबै अपराध मात्रै, अपराधबाट अपराधको कुण्डमा चुल्लुमा डुब्नु भएको छ, अनुसन्धान नभएको मात्रै हो। यो माधव नेपालको समाजवादी पार्टीका राजेन्द्र पाण्डे, उहाँ शीर्ष नेता हो त्यो पार्टीको, माधव कुमार नेपालको समाजवादी पार्टीको, उहाँ लगायतका अन्य त्यो पार्टीका नेताहरू पनि सहकारीको करोडौँ ठगीमा परेको आज मात्रै त्यसको समाचार बाहिर आइसकेको छ। र त्यो समाचारमा उल्लेख गरेका तथ्य र प्रमाणहरू हेर्दाखेरि अब ढाकछोपै शक्तिले गरिदियो भनेदेखि एउटा कुरा हो, होइन भने उहाँहरू पनि खोरमा जाने स्थितिमा छ।
प्रधानमन्त्रीज्यूको विषय चाहिँ जसरी भ्रष्टाचारको मुद्दा दायर भएको थियो
प्रधानमन्त्री भनेको खड्गप्रसाद ओलीको सम्बन्धमा कुन भ्रष्टाचार?
हो,
अब भ्रष्टाचारै भ्रष्टाचार छन्, कुन भ्रष्टाचार?
भ्रष्टाचार जसरी माधव कुमार नेपालजीको सँगै परेको थियो, भ्रष्टाचारको विषय मात्रै भनेर सामाजिक सञ्जालमा न्युज आएको थियो। अदालतको कुराहरूमा चाहिँ मैले एकजना वकिलसँग कुरा गर्दा चाहिँ उहाँ पनि कटघरामा उभिएर चाहिँ उहाँले बयान दिनुपर्छ जस्तो अभिव्यक्ति दिनुभएको थियो।
होइन, त्यो त गिरिबन्धुको अहिले टड्कारो देखिएको त सर्वोच्च अदालतबाट नै गिरिबन्धु टी स्टेटको सम्बन्धमा खड्गप्रसाद ओलीको पालामा यो पनि हदबन्दीकै कुरा छ। त्यहाँ पनि एउटै प्रकृति छ। उहाँहरू लाल सलाम मात्रै हो के, हाम्रो के अरे स्वागतजीले भन्नुहुन्छ, उहाँहरू भन्न चाहिँ लाल सलाम भन्ने, लाल पूर्जा जम्मा गर्ने ठ्याक्कै देखिन्छ। तपाईँ देशव्यापी हेर्नुहोस्, सरकारी जग्गाहरू अधिकांश कम्युनिस्ट नाम गरेका यी कथित कम्युनिस्ट भन्छु लेखाएका छन्। उहाँको पनि तपाईँलाई म यो प्रसङ्ग कोट्याइहाल्नुभयो, सर्वोच्च अदालतले त्यो गिरिबन्धु टी स्टेटमा भएको जग्गा सम्बन्धी भएको सरकारी निर्णयको सम्बन्धमा अनुसन्धान गर्नु भनेर आदेश भएको छ। त्यही हो। उहाँको
भनेपछि भोलिका दिनमा कटघरामा उभिन पनि
मजाले कटघरामा उभिन सक्ने सम्भावना मात्र होइन, उभिनै पर्छ भन्छु। उहाँका त्यो मात्रै छैनन्, धेरै घोटालाहरू छन्। अब यहाँ एउटा चलखेल के हुन सक्छ भन्दाखेरि त्यो शङ्काको सुविधा दिन त हुन्छ। यो माधव कुमार नेपाललाई एउटा काण्डबाट चोखाइदिने अनि त्यसलाई निर्णय गराइदिने, यो त नीतिगत निर्णय हो नि त भनिदिने, त्यसो हो भनेदेखि त उसको पनि नीतिगत निर्णय, शेरबहादुरको पनि नीतिगत निर्णय, खड्गप्रसाद ओलीको पनि नीतिगत निर्णय, झलनाथको पनि नीतिगत निर्णय, बाबुराम भट्टराईको पनि नीतिगत निर्णय, जीवित रहेका यी एक दर्जन कति 7 जना प्रधानमन्त्री छन् क्या र ती सबैले जे जे अपराध गरे ती सबैको नीतिगत निर्णयमा परिणत गरिदिने भन्ने घुमौरो रणनीति पनि हुनसक्छ। तथापि अब अहिले राजनीतिक रूपमा चाहिँ फरक पार्टी र एक प्रकारको राजनीतिक त्यो राइभलनेस देखिएको कारणले गर्दा त्यो हो होइन भन्ने पनि ठाउँ त छ, तथापि यिनीहरूको भन्न सकिँदैन, सबै खालका षड्यन्त्र गरेका हुन्छन्। त्यसैले खड्ग प्रसाद ओलीको त त्यो जीवित छँदैछ त्यो केस, उहाँ प्रधानमन्त्रीमा हुनुहुन्छ, त्यसैले त्यसलाई नउछालिएको मात्रै हो। उहाँ बाहिर आउने कोही पनि चोखो छैन र कोही पनि। त्यसैले यो व्यवस्था बचाउनु पर्ने कारण र पदमा नमरुन्जेल मर्ते दम तक रहिरहनु पर्ने कारण नै त्यही। पदबाट बाहिर आउने बित्तिकै कसले कुन बेला कहाँ झुन्डाइदिन्छ, किनभने अपराध त प्रशस्तै छन्, त्यो अपराधै कति गरियो भन्ने उहाँहरूलाई थाहा छैन। त्यसैले अपराध र भ्रष्टाचारका काण्डहरू सबैका छन्, प्रचण्डको त्यस्तै छ। तपाईँको यो पश्चिमतिरको यो कैलालीको जग्गाको सम्बन्धमा प्रचण्ड लगायतका माओवादी नेताहरूको नाम जोडिएको छ। त्यसैले यिनीहरूको सबैको सार्वजनिक जग्गामा कसैको धेर होला कसैको थोर होला, तर अपराध कर्ममा मुछिसक्नु भएको छ। उहाँहरूलाई न्यायालयले आज नभए भोलि, भोलि नभए पर्सि कुनै दिन त्यो कानुन भनेको त मरेर जाँदैन, सधैँभरि जीवित रहन्छ र सधैँभरि कानुनले हेरिरहेको हुन्छ। जुन दिन हेर्छ मात्र होइन, त्यो क्याचअप गर्ने डेयर गर्छ, त्यो दिन उहाँहरू सबैको सर्वनाश।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।